जय श्रीमन्नारायण। नमस्कार सबैजनालाई, मेरा सबै आफन्त, बन्धु, कुलकुटुम्ब सबैजनालाई यो एउटा अति रत्न अथवा गुणहरूको रत्न लिएर म यहाँ प्रश्न उत्तर हजुरहरू सामु यहाँ पस्किँदैछु। हजुरहरूले प्रश्न र उत्तर एकै ठाउँमै भए तापनि कुन उत्तर हो कुन प्रश्न हो हजुरहरूले छुट्याउनुहुन्छ भन्ने, हजुरहरू विद्वान हुनुहुन्छ, छुट्याउनुहुन्छ भन्ने विश्वासका साथै यो पहिलो एउटा अनुच्छेदमा चाहिँ के रहेछ भने त्याग्न योग्य के छ, लिने योग्य के छ, गर्ने योग्य के छ र दिने योग्य के छ। के के दिनुपर्छ, के के त्याग्नुपर्छ, के के लिनुपर्छ, के के गर्नुपर्छ, त्यसको यो अनुच्छेद। त्याग्न योग्य छ के कुकर्म कुमति दुत्सङ्ग निन्दा रिस, लिने योग्य छ के भला सुजनको शिक्षा र विद्या यस, गर्न योग्य छ के पिता र गुरुमा श्रद्धा र सत्सङ्गति, दिने योग्य छ के सुपात्रहरूमा विद्यामति सद्गति। अब दोस्रो अनुच्छेदमा के छ भने के हो भूषण, माला लाउने भूषणहरू, आभूषण भनेका के हो, के हो बन्धन, बन्धन केलाई भनिन्छ, केले बाँधिन्छ, के हो दुःख र के हो सौख्य, सुख भनेको के हो, दुःख भनेको के हो, यसमा छ। के हो भूषण शील सत्य र मिठो बोली र विद्या गुण, के हो बन्धन वासना र ममता पत्नी र मैलो मन। वासना, ममता, पत्नी भनेको माया जाल हो र मैलोपन, आफ्नो भित्रको मैलोपन, यिनीहरू चाहिँ बन्धन हुन अरे हामीहरूका। के हो दुःख, कुबुद्धि मूर्ख हुनु वा संसारमा को लुप्दिनु, संसारमा धेरै आकर्षण हुनु, धेरै क्यारे धेरै कमाउँ भन्नु, थोरैले धेरै आउँछ भन्दा भन्दै आफ्नो थोरै थोरै गर्दै गइसकेको थाहा नै हुँदैन। त्यो धेरै एकैचोटि आउने त आफ्नो भाग्यमा हुनुपर्छ। के हो सौख्य, विरक्त बन्नु, परमात्मा चिन्नु, शान्ति लिनु। सुख भनेको चाहिँ के हो अरे भने विरक्त बन्नु, ए त्यस्तै हो, जति कमाए पनि त्यति नै हो, मेरो भाग्यमा जति छ त्यतिमै म खुसी रहन्छु, अथवा म जुन अनुसारको मेरो कमाइ छ त्यही अनुसारबाट म चल्छु, कम्ती कमाउँछु र त्यसैबाट म गुजारा गर्छु भन्ने नै सुख हो अरे, शान्ति पनि हो अरे। अब तेस्रो अनुच्छेदमा भनेको छ के हो पथ्य, के हो दान, के हो इज्जत, के हो अमृत अनि अर्ती के हो। पथ्य भनेको बाटो, बाटो के हो, हामी हिँड्ने बाटो, कुन बाटो हो, हामी को हौँ, हामी कहाँबाट जन्मेका हौँ, हामी कहाँबाट आएका, हामीहरूको जाने ठाउँ कहाँ हो र हाम्रो कर्तव्य के हो, हाम्रो निष्ठा के हो, हाम्रो आचरण के हो, त्यही कुरो तेस्रो पङ्क्तिमा भनिएको छ। तेस्रो अनुच्छेदमा के हो पथ्य स्वधर्म के नरक हो, हरदम पराधीनता, सधैँ अरूको पराधीन हुनु, स्वधर्म आफ्नो धर्म लिनु। पथ्य के हो भने आफ्नो धर्म लिनु नै। धर्म भनेको हामीहरूको बाटो हो, धारयति इति धर्म भन्छ। जुन कुरो हामीहरूले धारण गऱ्यौँ, जुनलाई हामीहरूले अपनायौँ, जुन हामीहरूले लियौँ, त्यही हामीहरूको धर्म हो। के नरक हो, नरक के हो भन्ने कुरो चिन्नुपर्छ। हरदम पराधीनता, नरक चाहिँ के हो भन्दाखेरि हरदम हामी जहिले पनि बन्धनमा, अर्काको वशमा रहनु नै नरक हो। स्वधर्म, आफ्नो खुसीले आफ्नो धर्ममा हिँड्नु चाहिँ हाम्रो बाटो हो। के हो दान नगर्नु लाभ यही हो, के दिन हो मूर्खता। क्या हो दान, दान के हो भन्दाखेरि नगर्नु लाभ यही हो, के दिन हो मूर्खता। दिन दुःख भनेको मूर्खता गर्नु नै सबैभन्दा ठुलो दुःख हो।
के हो इज्जत केही नमान्नु कहिल्यै, के हो निशा प्रेम हो। इज्जत भनेको के हो भन्दाखेरि नमान्नु कहिले, केही नमाग्नु कहिले, अरूकामा गएर माग्नु जस्तो बेइज्जती अरू केही पनि होइन, कहिल्यै नमाग्नु। के हो निशा प्रेम हो। निशा भनेको हामी मात भनिन्छ नि, हामी सेनिटाइजरबाट छानी छानी खान्छन् अरे भनेको सुनिएको छ, अल्कोहल हो, त्यो चाहिँ निशा हो हामीहरूको। त्यही शरीर निशा हो अरे। प्रेम पनि धेरै माया मोहमा बस्नु पनि प्रेम हो। के हो अमृत अर्ती के छ विष झैँ हेला हुनु सन्तको। के हो अमृत अर्ती के छ विष झैँ, अर्ती दिएको छ तर अलिक गाली गरेर अलिक कडा स्वरमा भनेको छ, त्यसलाई हामीले छुट्याउन सक्नु, कुन राम्रो हो कुन नराम्रो हो छुट्याउन सक्नु, त्यो चाहिँ हामीहरूको विष झैँ भए तापनि अर्ती नै हो, अर्ती हो भनेर हामीले चिन्नु सक्नुपर्छ। हामीहरूको विवेक, हामीहरूको मस्तिष्क लाउनुपर्छ, बुद्धि लाउनुपर्छ। के हो यसले भनेको हेला हुनु सन्तको, अनि सन्तहरूको हेला हुनु भनेको नराम्रो बाटोमा लाग्नु, त्यो चाहिँ सबैभन्दा के हो, मूर्खता हो, विष हो। को हो सद्गुरु जो छ तत्त्व बुझ्ने सत्मार्गमा लाउने। को हो पण्डित सत्य वस्तु ढुँड्ने सत्मार्ग फैलाउने। को हो सद्गुरु? सद्गुरु को हामीले चिन्नुपर्छ, जो छ तत्त्व बुझ्ने सत्मार्गमा लगाउने, जसले सत्मार्गमा हामीहरूको बाटो यो हो, हामी यसमा हिँड्नुपर्छ, हामीहरूको कर्तव्य यो हो, जसले सिकाउँछ त्यही गुरु हो। दत्तात्रेयले 24 गुरुहरू मानिरहेथे अरे। त्यस्तै हामीले जेबाट हामीले कुनै ज्ञान पाइन्छ त्यो हामीहरूको गुरु हो। को हो पण्डित? सत्य वस्तु ढुँड्ने सत्मार्ग फैलाउने। पण्डित भनेको को अरे भने जो जो राम्रो कामहरू दिन्छ, राम्रो उपदेशहरू दिन्छ अथवा राम्रो बाटो जसले खोजी गर्छ, सत्मार्ग खोज्छ अथवा जसले राम्रो बाटो फैलाउँछ त्यो चाहिँ गुरु हो अरे। को हो सुर नयाँ अगाडि तरुणी देखेर डर्दैन जो। को हो सुर नयाँ अगाडि तरुणी देखेर डर्दैन त्यो। सुरो हामी झोकी भनिन्छ नि, त्यो झोकी सुरो चाहिँ को हो अरे भन्दाखेरि कोही अगाडि नयाँ वस्तुहरू देखेर अथवा तरुण छ भने तरुणीहरू देखेर त्यसमा लोभिँदैन, तरुणी छ भने तरुणहरू देखेर लोभिँदैन, त्यही चाहिँ सबैभन्दा सुरो अरे। त्योदेखि डग्दैन, त्यसलाई ख्यालै दिँदैन, त्यो चाहिँ एकदम सुरो हो अरे। को हो वीर? लडेर इन्द्रिय जिती मनलाई पक्रन्छ जो वीर, त्यो पौरखी हिम्मतिलो चाहिँ को हो अरे भन्दाखेरि आफ्ना इन्द्रियहरूलाई जितेर बसमा राखेर त्यसलाई कन्ट्रोल गर्छ, त्यसलाई अधीनमा राख्न सक्छ, त्यो चाहिँ एकदम महावीर हो अरे। को हो डाकु? यहाँ यिनै विषय हुन्, को शत्रु आलस्य हो। अब यहाँ प्रश्नै प्रश्न रहेछन्। को हो डाकु? यहाँ यिनै विषय हुन्, को शत्रु आलस्य हो। शत्रु आलस्य हामीहरूको अल्छ्याइ चाहिँ शत्रु हो अरे। को हो बैरी? हामीहरूको बैरी भनेको पनि शत्रु, हामीहरूको दुश्मन चाहिँ को हो अरे भने को हो बैरी हितका कुरा नसुनने को वैद्य वैराग्य हो। वैद्य हितका कुरा नसुन्ने त्यो हामीहरूको शत्रु हो अरे। र वैद्य डाक्टर भनेको चाहिँ वैराग्य हो अरे। वैराग्य लिने के कुनैमा पनि आसक्ति नहुनु चाहिँ त्यो हामीहरूको डाक्टर हो। को अन्धो? आँखा नदेख्ने अन्धो चाहिँ को हो अरे भन्दा धन जो बटुल्छ दुनियाँ चुसेर अन्यायले, जसले अर्कालाई अन्याय गरेर धन बटुल्छ उसको बाहिरी टोटका भए तापनि भित्री ज्ञान हुँदैन, ज्ञान रूपी चक्षु आँखा हुँदैन। अरूलाई हेपेर लुते निमुखालाई हेपेर चाहिँ जसले अन्यायपूर्वक अर्कालाई ढाँट छल गरेर कपटी गरेर लुते लङ्गडालाई हेपेर जसले धन आर्जन गर्छ त्यो जस्तो अन्धो अरू कोही पनि होइन। को कङ्गाली कहिन्छ, कङ्गाल को कसलाई भनिन्छ अरे भन्दाखेरि आतुर सदा जो छन् असन्तोषले। को कङ्गाली कहिन्छ आतुर सदा जो छन् असन्तोषले। आतुर जसलाई हतार छ, जसलाई एकैचोटि धेरै धन कमाउनु छ, धेरै ठुलो बनिहाल्नु छ, त्यस्ता ती चाहिँ कङ्गाल हुन् अरे। असन्तोकी छन् भने तिनीहरू चाहिँ कङ्गाल भनेको क्या हो, खान नपाएका कङ्गालहरू भनिन्छ नि, केही गर्न नपाएका, केही खान नपाएका, केही नगर्ने, अर्काको भरोसामा बस्नेहरू चाहिँ कङ्गाल हुन् अरे। जो जिउँदो छ अपार कीर्तिहरूले संसार जसले भरे। जो जिउँदो छ, को जिउँदो छ भन्दाखेरि अपार कीर्तिहरूले संसार जसले भरे, आफ्ना अनेक कीर्तिहरू, लेख रचनाहरूले, आफ्ना राम्रा राम्रा कामहरूले, आफ्ना पौरखहरूले जसले आफ्नो कीर्ति रचेका छन्, आफ्नो नाम राखेका छन्, तिनीहरू जिउँदैछन् अरे। उनीहरूको यो शरीर मरे तापनि उनीहरू जिउँदैछन्। को जागो छ, को निदाएको छैन, को जागै छ भन्दाखेरि सधैँ सुखै सुख हुने सत्कर्म जसले गरे, जसले अरूको परोपकारको लागि र आफ्नो उपकारको लागि पनि सधैँ सुखै सुख हुने सत्कर्म जसले गरे, सधैँ सबैलाई सुखै सुख हुने, भलो चिताउने जसले सत्कर्म गरे, जसले अर्काको आरिस, अर्काले यो गर म पनि त्यो गर्छु भनेर त्यसको खुट्टा तान्ने अथवा त्योभन्दा त म पो राम्रो गर्छु त भनेर एकछिन अगाडि बढ्ने, त्यस्ता होइन अरे। जसले चाहिँ सत्कर्म गरेको छ, अरूलाई पनि राम्रो बाटो देखाएको छ, अरूलाई पनि प्रेरणा दिएको छ र आफूले पनि राम्रो काम गरिएको छ भने तिनीहरू जहिले पनि जागा हुन्छन् अरे। को लाटो घतका कुरा बखतमा बोल्दैन जो शर्मले। लाटो चाहिँ को हो र भन्दाखेरि आफ्ना भित्र लागेका कुराहरू परिआएको बेलामा पनि बोल्दैन भने शरमाउँछ, लजाउँछ, लाजरूपी शत्रुले उसलाई छेलेको छ अथवा ढाकेको छ, लाजरूपी छायाले उसलाई ओझेलमा पारेको छ भने त्यो लाटो सरी हो अरे। को हो मूर्ख? अब मूर्ख को हो भन्दाखेरि गएर लु यसलाई हान भन्दाखेरि हानिहाल्ने होइन। को हो मूर्ख निजै उधैतिर सदा खादिन्छ जो कर्मले। निजै उधैतिर सदा खाँदिन्छ जो कर्मले, जसको कर्मले चाहिँ उधै उँधो मात्रै खाँदिन्छ, जसले अर्कालाई देखाउँछ अर्काको खातिर भनेर चाहिँ आफ्नो पनि हानि गर्छ, त्यो दुष्कामहरू गर्छ, दुर्भक्षणहरू गर्छ, त्यो चाहिँ मूर्ख हो अरे, त्यो मूर्ख हो अरे। म ठुलो हुँ, मै खाउँ, मै लाउँ, सुखशैल मौज म गरौँ, मै बाँचौँ मै नाचौँ, अरू सब मरुन् दुर्बलहरू, जसले भन्छ त्यो मूर्ख हो अरे। छोरो कस्कन भन्नु आफ्नो कुलको उद्धार जसबाट छ, को हुसु जननी पिता र गुरुमा जसको अविश्वास छ। छोरो कस्कन भन्नु, कसलाई छोरो भन्नु? अब सबै मूर्खहरू नै छन् भने आफ्नो कुलको उद्धार जसबाट छ, जसले आफ्नो कुलको उद्धार, आफ्नो पितृहरूको उद्धार गर्छ, त्यसै त्यही एउटा छोरो हो अरे। को हुस्सु? अब हुस्सु भनेको के हो? केही नजान्ने, अनपढ, गुवागे। को हुसु जननी पिता र गुरुमा जसको अविश्वास छ, जसले आफ्ना पिता र गुरुजीमा अविश्वास राखेको छ त्यो चाहिँ के हो? हुस्सु हो अरे। को हुन् शीतल चन्द्रमा सरी सदा भैमा यिनै सज्जना। को हुन् शीतल चन्द्रमा सरी सदा भैमा यिनै सज्जना। शीतल चन्द्रमा सरी, को हुन् शीतल? शीतल को हो भन्दाखेरि चन्द्रमा सरी सदा भैमा यिनै सज्जन, जो यी भैमा भएर पनि जहिले सज्जन छन् तिनी चन्द्रमा हुन् अरे, तिनी शीतल दिने चन्द्रमा हुन् अरे। कसको छुट्दछ दुःख सक्छ जसले संसार छोडिदिन कसको छुट्छ दुःख भने जसले यो संसार छोडिदिन, संसार छोडिदिन भनेर डोरी लाउन उल्टा टाई भनिन्छ नि, उल्टा टाई लाउनु होइन अरे। यो संसारको अनेका आकर्षणहरू, अनेका झै झगडा, यो संसारी माया मोहहरूबाट केही मात्रामा आफ्ना इन्द्रियहरूलाई जसले यिनीहरूबाट कन्ट्रोल गर्छ तिनीहरू चाहिँ त्यही चाहिँ सुख अरे। सक्छ जसले संसार छोडिदिन को छुट्दछ दुःख, कसको छुट्छ दुःख भन्दाखेरि जसले यो इन्द्रियहरूलाई बसमा राख्छ तिनीहरूको दुःख छुट्दछ। कुन काँडा मुटुभित्र सुलसरी भई चस्कन्छ जन्मैभरि। कुन काँडा मुटुभित्र सुलसरी झैँ चस्कन्छ जन्मैभरि। कुन काँडाले चाहिँ आफ्नो शरीरभित्र पसेर चसचस घोच्छ, सुई जस्तो भएर चसचस घोचिरहन्छ। गुप्ती पाप गर्यो लुकी लुकी भने त्यो हो सुरिलो सरी। जसले लुकेर पाप गर्छ, अरूको छेउमा म भला आदमी, म ठुलो पण्डित हुँ भन्छ, तर लुकी लुकी पाप गर्छ, त्यो चाहिँ सुई जस्तो हो अरे। केमा गर्नु सदा प्रयत्न नरले सत्सङ्गमा दानमा। केमा गर्नु सदा प्रयत्न नरले, मानिसहरूले चाहिँ प्रयत्न, सधैँ प्रयत्न भनेको कोसिस केमा गर्नुपर्छ भने सत्सङ्गमा दानमा, सत्सङ्ग गर्नु, सज्जनहरूको सङ्गत गर्नु र दान गर्नु। दान गर्नु भनेको आफन्तलाई केही पर्यो, आफन्तलाई बोलाएँ, मैले फलानालाई दिएँ पनि भन, आफ्नो अन्त इष्टमित्र त आफ्ना छँदैछ नि, आफ्ना बन्धु, आफ्ना ज्वाइँ चेला भान्जा भान्जीलाई दिने चलन छ नि, यो पनि भरिसक्के नगर्नु, किनभने त्यहाँ गएर कुनै दिन खाइन्छ, कुनै दिन त्यसकोबाट केही फिर्ता ल्याइन्छ। र त्यस कारणले दान भनेको सज्जन व्यक्ति, सत्सङ्ग र दानमा दान गर्नुपर्छ, सज्जन व्यक्तिलाई दान गर्नुपर्छ। कुपात्रलाई दिँदा मात्रै त्यो दान गरेको हुन्छ, सुपात्रलाई दिँदा मात्रै दान गरेको हुन्छ, कुपात्रलाई दियो भने त त्यो पनि सबै बर्बादै हुन्छ, बर्बाद हुन्छ। दीर्घायु हुनमा र तत्त्व लिनमा, विद्या कला सिक्नमा, केमा गर्नु सदा प्रयत्न नरले सत्सङ्गमा दानमा। दीर्घायु हुनमा र तत्त्व लिनमा, विद्या कला सिक्नमा। हामीले केही विद्या कलाहरू, केही कलाहरू, केही विद्याहरू सिक्नमा प्रयत्न गर्नुपर्छ। दीर्घायु हुने भनेको लामो आयुसम्म बाँच्न हामीले के गर्नुपर्छ भने प्राणायामहरू गर्नुपर्छ, योग प्राणायाम आदि जस्ता गर्नुपर्छ। के मान्नु घृणा, अब नौमा गएर चाहिँ के मान्नु घृणा भनेको छ, कसलाई जड भन्नु भनेको छ, मूर्ख, जड भनेको के हो? मूर्ख, केही नजान्ने, गुवाको। को हो उल्लु भनेको छ। अब कसलाई जड भन्नु, के गुन्नु अथवा के मनमा चिताउनु, कति बाँचुला, केमा मान्नु घृणा, केमा मान्नु घृणा पराही धनमा, स्त्रीमा छुचामा पनि, पराई स्त्रीमा, परधनमा र छुचामा, छुचाहरूसँग पनि घृणा मान्नु भनेको परपरै बस्नु। के गुन्नु, मनमा के सोच्नु भने कति बाँचुला म कुन हुँ, मन कुन हुँ, संसार के हो भनी। के गुन्नु भने के सम्झिनु अरे, आफ्नो मनमा के लिनु अरे भन्दाखेरि कति बाँचुला, म को हुँ, संसार के हो, पहिले पनि थियो, अहिले पनि छ, पछाडि पनि हुन्छ, म हुँदा पनि थियो, म नहुँदा पनि थियो, र म गइसकेपछि म नभएको बेला पनि रहन्छ। त्यही सोच्नुपर्छ अरे। कसलाई जड भन्नु जो दिन यसै फाल्छन् निरुद्योगले, जसले जुवातास खेलेर रन्डीबाजी गरेर अथवा कुनै उद्योग नगरिकन आफ्ना इन्द्रियहरूको वशमा बसेर जसले दिन फ्याल्छ त्यही जड हो अरे। को हो उल्लु भनेको के हो? हामी लाटकोसेरो भनिन्छ। उल्लु जसले राति मात्रै आँखा देख्छ। सुकाउँछन् शरीर यो जसले वृथा शोकले। उल्लु भनेको दिनभरि बस्छ, उसले केही सम्झिरहन्छ अथवा आफ्नो शरीर मात्रै सुकाउँछ, त्यो चाहिँ उल्लु अरे। के सुन्नु? अब दसमा गएर के सुन्नु भनेको छ। के हो चञ्चल? चञ्चल के किन हुन्छ? पद्य पत्र जल झैँ ख्याल राखिकन गर्नु काम कुन हो, कुन काम गर्नुपर्छ? प्यारो के छ यहाँ, यहाँ के छ प्यारो? यस्ता कुराहरू। के सुन्नु उपदेश शास्त्रहरूका सुन्नु लगाई मन। के सुन्नु उपदेश शास्त्रहरूका सुन्नु लगाई मन। उपदेश शास्त्रहरूका उपदेश सुन्नु मन लगाइकन। के हो चञ्चल पाद्य पत्र जल झैँ आयु जवानी धन। यो चञ्चल पाद्य पत्र जल झैँ चाहिँ के हो भन्दाखेरि आयु जवानी धन, यो हामीहरूको जवानी अथवा यो आयु अथवा यो धन चाहिँ हाम्रो चञ्चल पत्ता जस्तो हो अरे। ख्याल राखिकन गर्नु काम कुन हो? प्राणीहरूको भलो, प्राणीहरूको भलोको लागि कुन काम हो त्यही काम गर्नुपर्छ अरे। ख्याल राखिकन गर्नु काम कुन हो, कुन काम हो ख्याल राखेर हामीले गर्नुपर्ने भन्दाखेरि प्राणीहरूको भलो हुने काम। प्यारो के छ यहाँ? प्यारो के छ यहाँ बडा प्रिय सबैभन्दा यही प्राण हो। प्यारो के छ यहाँ बडो प्रिय सबैभन्दा यही प्राण हो। प्यारो के छ यहाँ बडो प्रिय सबैभन्दा यही प्राण हो। सबैभन्दा प्यारो चाहिँ आफ्नो प्राण हो, आफ्नो जसले पनि भन्छ नि आफ्नो पति हो, मेरा छोराछोरी मभन्दा धेरै प्यारा हुन् भन्छ नि, तर त्यो केही पनि होइन। विपद परेको खण्डमा आफ्ना छोराछोरीहरू पनि त्यहाँ उहीँकै राखेर सुइँकुच्चा ठोक्छन्। त्यसै कारणले सबैभन्दा प्यारो चाहिँ आफ्नो प्राणै हो अरे। के हो जानी नसक्नु नारीजनको जानिन्न छट्टुपन। को हो चङ्ग कठिन नारीजनको छट्याइले जो जन। को हो चङ्ग नारीजनको जानिन्न छट्याइपन। के हो जानी नसक्नु, हामीले जानेर नसक्ने चाहिँ के हो भने नारीजनहरूको छट्याइपन हो अरे। नारीजनहरूले छट्याइपन भन्नाले कस्तो बुद्धि विवेकले कसरी घर सम्हाल्छन् र कसरी बिगार्छन् भन्ने त्यो नारीहरूकोमा माताहरूकैमा भर पर्छ अरे। को हो चङ्ख ठगिन्न नारीजनको छट्याइले जो जन। चङ्ख मानिस चाहिँ को त भन्दाखेरि कुनै पनि जस्तै पनि नारीहरूको जस्तोको बुद्धिले अथवा कसैले पनि छक्याएर छकिँदैन, त्यो चाहिँ चङ्ख हो अरे। को हो मित्र साथी को हो अरे त भन्दाखेरि को हो मित्र दिँदैन पापतिर जो कहिल्यै कतै ढल्किनै। आफ्नो साथी को हो भन्दाखेरि मित्र भनेको को हो अरे भन्दाखेरि दिँदैन पापतिर जो कहिल्यै कतै ढल्किन, कहिले पनि पापतिर कुनै कुरो नराम्रो कुरोहरू गरौँ भन्दाखेरि कहिले पनि त्यतातिर यो त हुँदैन, यो राम्रो होइन भनेर जसले सुझाव दिन्छ। त्यस्तै मेरा पनि एकजना मित्र हुनुहुन्थ्यो, कहिले पनि मलाई म अलिक छट्याइ भट्याइ गरे तापनि उहाँले मलाई आफ्नो बाटामा हिँड्न प्रेरणा जहिले पनि प्रेरणा दिनुहुन्थ्यो। त्यस्तै प्रकारले आफ्नो साथी मित्रले जहिले पनि कुनै पनि राम्रो नराम्रो बाटाहरू कहिले कहिले बुद्धि भ्रमित भएर कता कता भड्किँदाखेरि पनि जसले आफ्नो मार्गमा ल्याइदिन्छ अथवा जसले बाटो यो हो त्यो होइन भनेर चिनाइदिन्छ त्यही असल मित्र हो। कसको पाउँछ दानको फल लिँदैनन् दान जसले कुनै। कसले पाउँछ दानको फल, दानको फल कसले पाउँछ अरे भने लिँदैनन् दान जसले कुनै, जसकोबाट हामीहरूले लिनु कि दान कहिले पनि आफूले त्यसकोबाट आफूले नलिनु अरे।
जसलाई हामीहरूले दिइन्छ त्यसकोबाट हामीहरूले कहिले पनि लिनु हुँदैन। प्राणै दिइकन नै बुझाउँ त पनि बुझ्दैन नबुझ्ने छको। प्राणै दिइकन नै बुझाउन त पनि बुझ्दै नबुझ्ने छको। मूर्ख क्रोधी कृतघ्न पागल अहङ्कारी र शोकाएको। मूर्ख क्रोधी कृतघ्न पागल अहङ्कारी र शोकाएको। जस प्राणै दिइकन झैँ बुझाउन त पनि बुझ्दै नबुझ्ने छको। प्राणै दिएर पनि जसलाई बुझाउन खोज्यो, अर्ती बुद्धि दिन खोज्यो, मूर्खले कहिले बुझ्दैन अरे, क्रोधीले कहिले बुझ्दैन अरे, कृतघ्न भनेको पनि त्यस्तै पाखण्डी, पागल, अहङ्कारी र शोकाएको, अहङ्कारी र शोकाएको, त्यो शोकले अति आकुल भएको व्यक्तिले पनि कहिल्यै बुझ्दैन अरे। कसले सक्दछ पार्न आफ्नो वशमा सारा दुनियाँ कन। कसले चाहिँ सबै सारा दुनियाँ पार्न सक्छ अरे आफ्नो वशमा, आफ्नो अधीनमा, आफ्नो कन्ट्रोलमा भन्दाखेरि जो छन् नम्र र साँचिला र मधुरो मधुरो बोल्ने रसिला जन। जसले रसिलो, जसले मिठो बोल्छ, अहिले पनि हामी देखिन्छ नि, जसको बोली रुखो कागको जस्तो हुन्छ, मेरो जस्तो, उसले कहिले पनि धेरै लाइक र कमेन्टहरू पाउन सक्दैन। जसको सुरिलो बोली हुन्छ उनीहरूले चाहिँ धेरै लाइक कमेन्टहरू पनि पाउँछन्। त्यही जसले धेरै भ्यू भयो, जसको धेरै लाइक भयो, तिनीहरू नै धेरै सुरिला अथवा मिठो बोल्न सक्नेहरू हुन्। जो छन् नम्र, जसले नम्र बोल्छ, सजिला मधुर बोल्ने रसिला जन, जो रसिलो बोल्छ, जसले मधुर बोल्छ, त्यसैले चाहिँ यो संसार वशमा राख्न सक्छ। कुन ठुलो डर हो मरिन्छ कि भनी एउटै छ गाह्रो डर। कुन ठुलो डर हो मरिन्छ कि भनी, मरिन्छ कि भनी एउटै छ गाह्रो डर। ठुलो डर चाहिँ के हो अरे भन्दाखेरि बा मरिहालिन्छ कि, यस्तो महामारी लागिरहेको छ, बा मरिहालिन्छ कि, बा केही पो भइहाल्छ कि भने एउटै त्यो गाह्रो ठुलो डर भनेको चाहिँ त्यही छ। के सत्सङ्गति हो र सत् साँचो सङ्गति चाहिँ के हो भन्दाखेरि सधैँ सुख दिने मैत्री बडाका घर, सधैँ आफ्ना मित्रहरू बडाका घर जाने, सुख दिने, सधैँ सुख दिने मैत्री बडाका घर। रोक्ने उन्नतिलाई के छ डर या लज्जा अहङ्कार छन्। रोक्ने उन्नतिलाई के छ भन्दाखेरि डर, लज्जा, अहङ्कार छन्। कसले यो जगतै जित्यो सहन जो जस्तै पनि सक्दछ। कसले चाहिँ यो जगतलाई जित्यो सबैभन्दा ठुलो हो भने जसले लाइक डिसलाइकहरू पनि सहन सक्छ, जसले गाली पनि सहन सक्छ र जसले अर्ती बढ्याइ उसको व्याख्यान गर्यो भने पनि त्यो पनि सुन्न सक्छ। त्यसैले चाहिँ जित्छ। रोक्ने उन्नतिलाई के छ डर वा लज्जा अहङ्कार छन्। रोक्ने उन्नतिलाई के छ, उन्नतिलाई रोक्ने चाहिँ के छ भन्दाखेरि डर वा लज्जा अहङ्कार छन्। डर छ, लज्जा छ र अहङ्कारहरू चाहिँ त्यसलाई रोक्ने छन्। कसले यो जगतै जित्यो सहन जो जस्तै पनि सक्दछ, जसले जस्तो पनि सहन सक्दछ, राम्रो नराम्रो जस्तो पनि सहन सक्दछ, त्यसले यो जगतलाई जित्यो। कसको पूजन गर्नु वेद विधिका आचार जो थाम्दछन्। कसको चाहिँ हामीले पूजन गर्नु भन्दाखेरि वेद विधिका आचार जो थाम्दछन्। देउताले पनि ढोग्न लायक छ को जसमा दया धेर छन्। जसमा दया धेरै छ, अरूको लोते लङ्गडा अपाङ्गहरूको जसले दया गर्दछ अथवा सबै प्राणीहरूमा जसले दया गर्दछ त्यसलाई चाहिँ देवताहरू पनि ढोग्दछन्। यत्रो भूतल यो छँदैछ त पनि बस्नु कहाँको निको। यत्रो भूतल यो छँदैछ त पनि बस्नु कहाँको निको।
बस्नु सज्जनका समीप अथवा होस् बास सा काशीजीको। बस्नु सज्जनका समीप अथवा यत्रो भूतल छ, म कहाँ बस्नु भन्दाखेरि सज्जनका समीपमा बस्नु, सँगै बस्नु अथवा बास काशीजीको, काशीमा गएर बस्नु, काशी गया वृन्दावनमा गएर बस्नु, त्यो सबैभन्दा शान्त प्रिय हो। साह्रै चञ्चल के कुरो छ बिजुली झैँ झुल्की अस्ताउने, छोटाकासँग मित्रता र युवती छन् देखिने अल्पिने। सँग मित्रता र युवती छन् देखिने अल्पिने, यो त बुझिहाल्नुभयो होला। हुन्छन् सत्पुरुषै कुलीन कलिमा, चञ्चल निजै चालमा, कस्ता मालिकको छ कीर्ति सुकिलो, जो छन् सहु सर्वदा। बाटो लाग्नु कता कुलीन अघिका मूर्खा गए पुर्खा गएथे, बाटो लाग्नु कता कुलीन अघिका पुर्खा गएथे जता। कसको शोक गरौँ अनेक धन भई खोटी छ कन्जुस जो। कसको गर्नु बयान कम्ती धन भई बाँड्दैछ खाँदैछ जो। बयान कसको गर्नु अरे भन्दाखेरि जसको कम्ती धन छ, जो बाँड्दैछ अरूलाई पनि खाँदैछ भने त्यसको बयान गर्नु अरे। कस्तोलाई पवित्र भन्नु मनले जो शुद्ध छन् मित्रका भित्रका। कसलाई पवित्र भन्नुपर्छ भने जो भित्रदेखि नै शुद्ध छन् त्यसलाई चाहिँ पवित्र छ भन्नुपर्छ अरे। कसको व्याधि अधम कहिन्छ जसका छैनन् इलम ढिकका, इलम ढिकका। केले उम्रन लाग्छ मोक्ष बिरुवा सप्रन्छ कुन चालले, ज्ञानै हो बुझ बीज मोक्ष रुखको सप्रन्छ आचारले। कस्तो कुन लहरो छ यो जगतमा कसले जगत जेलियो, तृष्णा नै लहरो छ सर्व दुनियाँ कसले जगत जेलियो। श्रद्धा गर्नु सदा कहाँ हृदयले माता पिता देवमा, राजा ब्राह्मण गाई सत्पुरुषमा धार्मिकमा वेदमा। कुन हो दान अमोल सुखी मनले जो अवसरैमा दियो, के गर्दा हलुको भइन्छ कहीँ गई माग्यो कि इज्जत गयो। कान्ता झैँ गरी पाल्नु कस्कन यहाँ मैत्री करुणाकन, निर्धामा करुणा रहुन् सजनमा मैत्री रहुन् दिनदिन। कोदेखि हुन दिक्क दिक्क मतिमान संसारदेखि भए, केले तर्न सकिन्छ भक्ति रसले धेरैजना पार गए। साक्षात देव अगाडि छन् कुन यहाँ माता पिता ब्राह्मण राजा वेद सती नदी गुरु बतास गौघाम आगो जुन। केले दान सपार्छ भक्ति र मिठो को बोली र सत्कारले, केले ज्ञान बिगार्छ छु म गतिलो भन्ने अहङ्कारले। केले सम्पत्तिको सपार्छ महिमा सत्पात्रमा दानले, केले दिन्छ चमक पराक्रम महा भक्ति क्षमा मानले। यी प्रश्नोत्तरमा सबै पदहरू कण्ठस्थ पारिलिनु, सारा यी गुण अर्थीलाई मनमा साँचेर राखिदिनु। गर्ने गर्नु यहाँ भने जति कुरा बन्नु गुणी सर्वदा, यस्तो गर्दछ बिन्ती दिन दिन जगन्नाथ प्रभुमा सदा। यस प्रकारले चाहिँ यो जगन्नाथ उपाध्याय गुरागाईजीले कथ्नु भएको यो प्रश्नोत्तर अति सुन्दर, अति मार्मिक र हामीहरूको जिन्दगीमा, हामीहरूको यो जीवनमा धेरै उपयोगी भएकोले हुँदाखेरि यो आज मैले पढेर वाचन गरेँ र हजुरहरूलाई कस्तो लाग्यो, कतिको उपयोगी छ छैन यसमा हुन त अलिक पहिले पहिलेका मातापिताहरूले त सबैले कण्ठस्थ गर्नुभएको छ होला, तर अहिले हामी अल्पबुद्धि अल्पज्ञान भएका कारणले होला, कण्ठस्थ त हुन त सकेन, हेरेर भए पनि मैले बाँचेँ। र हजुरहरूप्रति कस्तो लागिरहेछ त्यो मलाई कमेन्टमा प्रतिकार गरिदिनु होला। राम्रो लागे राम्रो, नलागे राम्रो, लाइक डिसलाइक पनि गर्नुहोला, लाइक मात्रै गर्ने होइन, डिसलाइक पनि गर्नुहोला। अस्तु।